स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले गत जेठ 25 गते लक्षित वर्ग निशुल्क उपचार पोर्टल कार्यविधि 2083 जारी गर्यो, जसका प्रावधान हेर्ने हो भने निम्न वर्गका लागि निकै राहत दिने खालका छन्। विपन्न भएको परिचय पत्र वा सिफारिसका आधारमा निशुल्क उपचार पाउने, कागजपत्र जुटाउन नसके विपन्न वर्ग सो घोषणा फारम भरेर समेत उपचार पाउन सक्ने र अझ त्यो कागजपत्र डिस्चार्ज हुँदा समेत पेश गर्न मिल्ने व्यवस्था गरिएको छ। तर सहज रूपमा त तपाईले यो सेवा पक्कै पाउनु भएको छैन होला। अस्पतालहरूले कुल शय्याको 10% छुट्याएर निशुल्क उपचार गर्नुपर्ने व्यवस्थालाई पारदर्शी बनाउन स्वास्थ्य मन्त्रालयले वेबसाइटमै निशुल्क शय्याको विवरण राखेको छ। जसअनुसार कुल 220 अस्पतालमा 3280 शय्या निशुल्क उपलब्ध भएको मध्ये 602वटा मात्र सञ्चालनमा छन्, बाँकी खाली नै छन्। सरकारी अस्पतालहरूले जसोतसो कुल शय्याको 10% निशुल्क दिने गरेका छन्। निजी अस्पतालले भने आनाकानी गर्ने गरेका छन्। निजी अस्पतालहरूको छाता सङ्गठन अफिनका अनुसार सरकारले आफूहरूसँग सल्लाह नै नगरी यो प्रावधान राख्दा यस्तो समस्या देखिएको हो। त्यसमाथि उपचार गराउन आएकाहरू विपन्न हो या होइन भन्ने पनि पत्ता लगाउन कठिन हुने गरेको अफिन अधिकारीहरूको भनाइ छ।
यसमा यस्तो छ कि हामी एफिनलाई र त्यो हामीले स्वास्थ्य मन्त्रीज्यूले बनाउनु पनि म पनि गएको थिएँ, त्यहाँ कुराहरू पनि भएको थियो। अनि त्यसपछि चाहिँ एक हप्ताभित्र फेरि संवाद गरौँला भनेर भन्नुभयो। एक हप्ता कि मलाई लाग्छ 2 हप्ता कटिसक्यो। अझ फेरि कुनै स्वास्थ्य मन्त्रालयबाट कुनै किसिमको एफिनसँग फर्मली संवाद गर्ने कुनै वातावरण पहल भएको चाहिँ छैन। सो यो लागू गर्दा पनि हामीसँग कुनै छलफलै केही पहलै संवाद नगरिकन यो एकतर्फी रूपमा लागू गरेको थियो। अब यो एकतर्फी रूपमा गरेर नेपाल सरकार हो, अब हामीले नमान्ने भन्ने भनेकै छैनौँ, अहिले पनि भनिरहेछौँ। हामी केही चाहिँ सशर्त अथवा केही हामीलाई सहुलियत दिने गरी गरिदियो भने हामी चाहिँ यो विपन्नलाई सहयोग गर्न तयार छौँ। यो मलाई लाग्छ संवाद र यो सहकार्यको अलिकति कोअर्डिनेसन र कम्युनिकेसन अलि नपुग्या हो जस्तो लागिरहेछ।
स्वास्थ्य मन्त्रालय भने स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को दफा 70 घमा नै व्यवस्था भएको र कार्यविधि समेत आइसकेकाले यो व्यवस्था लागू गर्नुपर्ने बताउँछ। अस्पतालहरूलाई विभिन्न कर छुट दिँदै आएकाले 10% शय्या उपलब्ध गराउन आनाकानी गर्न नपाउने मन्त्रालयको भनाइ छ। अन्यथा कानुन अनुसार अघि बढ्ने चेतावनी मन्त्रालयको छ।
पहिले सबै उहाँहरूसँगै बसेर उहाँहरू सबैसँग भएका अस्पताल, विशेष रूपमा निजी क्षेत्रका अस्पतालहरूको हेर्नु भने जे मापदण्ड अथवा जे निर्देशिका जे कानुनमा टेकेर त्यो अस्पताल दर्ता छ त्यही कानुनमा पहिले 10%को कुरा पहिले उल्लेख भएको व्यवस्था छ। त्यसको व्यवहारिक कठिनाइहरू व्यवस्था भएर पनि व्यवहारमा आएको चुनौतीहरूलाई व्यवस्थापन गर्नका लागि, पारदर्शी बनाउनका लागि आएको विषयवस्तु हो। अब जहाँसम्म छुट दिने विषयवस्तुहरू छ अथवा राजस्व छुटको विषयहरू छ, अहिले पनि सरकारले एम्बुलेन्सहरू खरिद गर्दा निजी क्षेत्रका जुनसुकै अस्पतालहरूलाई पनि छुट दिने व्यवस्था गरेको छ। कुनै पनि उपकरणहरू खरिद गर्दा अहिले पनि सरकारले सबै छुट दिने व्यवस्था गरेको छ। अहिले पनि हामी कहाँ धेरै अस्पतालहरूको राजस्व छुटका लागि कागजहरू आउने, हामीले त्यसलाई सहजीकरण गर्ने, भन्सारमा सहजीकरण गरेर पठाउने, अर्थ मन्त्रालय पठाउने त्यो व्यवस्था हामीले गरिरहेका छौँ। हामीले त्यसअनुसार सहजीकरण गरेर कति रकमसम्मको कुन कुन अस्पतालको के केमा दियौँ छुट भन्ने कुरा हामीसँग प्रष्ट विवरणहरू स्वास्थ्य मन्त्रालयसँग छ।
अहिले 25 शय्याभन्दा मुनिका अस्पतालहरू स्थानीय तहमा दर्ता हुन्छन् भने 200 शय्या मुनिका अस्पताल प्रदेशमा र त्यसभन्दा माथिका अस्पताल सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायमा दर्ता हुन्छन्। अहिले देशभर सरकारी 8,975 र निजी 2,547 गरी कुल 11,522 स्वास्थ्य संस्था छन्। तर अहिलेसम्म 220 संस्था मात्र फ्री हेल्थ पोर्टलमा आबद्ध छन्। यता जानकार भने सरकारले 10% निशुल्क शय्याको व्यवस्था कार्यान्वयन गर्नुपर्ने बताउँछन्। शय्याभन्दा पनि सबै अस्पतालहरूमा संविधानले नै ग्यारेन्टी गरेको आधारभूत उपचार निशुल्क गर्नुपर्ने बारे सरकारले सोच्न जरुरी रहेको उनीहरूको भनाइ छ।
यदि अहिले पनि स्वास्थ्य मन्त्रालयले बनाएको आधारभूत स्वास्थ्य सेवाको प्याकेज अनुसार सबै प्राइभेट सेक्टरले आधारभूत स्वास्थ्य सेवा चाहिँ पुरै निःशुल्क दिन्छ भने गभर्मेन्टले यस भन्नुपर्छ त्यो कुरालाई। त्यो भन्ने बित्तिकै तपाईँको 80% धेरै जनताहरू चाहिँ कभर्ड हुन्छ आधारभूत स्वास्थ्य सेवाबाट। मात्रै अलिकति व्यक्तिहरू 10 to 20%मा पनि 10% इमर्जेन्सी केयर सर्भिसले म्यानेज गर्छ, बाँकी र 10% मात्रै बिरामी रहन्छ जसलाई चाहिँ डेफिनेटली बेड भर्ना भएर धेरै लामो अवधिसम्म अस्पतालमा राख्नुपर्ने स्थिति आउँछ। त्यसो हुनाले आधारभूत स्वास्थ्य सेवा दिन्छु भन्छ भने त्यसलाई सहज स्वीकार गर्नुपर्छ, त्यसमा ढिला गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै के हुन्छ भने राम्रो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ एउटा बेस बन्छ, आधार बन्छ, अनि त्यसपछि चाहिँ जानुपर्छ।
10% निशुल्क शय्याको कार्यान्वयनबारे सधैँभरि निजी स्वास्थ्य संस्था र सरकारबीच मतभेद हुँदै आइरहेको छ, जसका कारण नागरिकले उपचारमा सास्ती पाउने क्रम भने रोकिएको छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।